नमस्कार, ह्याप्पी तीज। मेरो नाम उमा श्रेष्ठ, मेरो घर झापा र म अहिले निजामती सेवा अन्तर्गत ललितपुर महानगरपालिका वडा नम्बर 4 मा अधिकृतको रूपमा कार्य गरिरहेको छु र यस तीज कार्यक्रममा यहाँहरू सम्पूर्णलाई पुनः हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस नवतलास राष्ट्रिय मासिकका संस्थापक अध्यक्ष आज यस तीज तथा सम्मान कार्यक्रमका सभा अध्यक्ष कमला शाक्य श्रेष्ठीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस तीज कार्यक्रमलाई भव्य र सभ्य बनाउन प्रमुख अतिथिको रूपमा पाल्नु भएको छ एसियाकै पहिलो टेम्पो चालक, पहिलो महिला टेम्पो चालक, सफल महिला उद्यमी र हामी सम्पूर्ण नेपाली, हामी सम्पूर्ण नारीहरूको प्रेरणाकी स्रोत हुनुहुन्छ लक्ष्मी शर्मा। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन गरिदिनुहुन कलाकार सुषमा राज भण्डारी, सुषमा राज भण्डारीज्यूलाई अतिथिको रूपमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैले तालीले स्वागत गरिदिनु हुन। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि वरिष्ठ सौन्दर्यकर्मी सृजना प्रधानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अर्का अतिथिज्यू हुनुहुन्छ कवि पेशल लुइटेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आज सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई आसन ग्रहण गराउन चाहन्छु। लक्ष्मी लामिछानेज्यू, लक्ष्मी लामिछानेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रेणुका भट्टराईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ क्रान्ति पराजुलीज्यू, क्रान्ति पराजुलीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी
उद्घोषण मित्र, यस कार्यक्रमका सभापतिज्यू, अध्यक्ष, नवतलास राष्ट्रिय मासिकका सम्पादक एवं आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र यस कार्यक्रममा सम्मानित हुनुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हार्दिक बधाई तथा स्वागत गर्न चाहन्छु र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। आजको यस कार्यक्रममा तीज कार्यक्रम भए पनि यस कार्यक्रममा केही दाजुभाइहरू हुनुहुन्छ, पुरुष दाजुभाइहरू, उहाँहरूको सहभागिताको लागि म प्रशंसा गर्दछु, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्दछु। र नवतलास मासिकले विगत केही वर्ष अगाडि डिकेट भइसक्यो, दशकौँ वर्ष अगाडि सञ्चालन गर्दै आइरहेको सम्मान कार्यक्रम तीज कार्यक्रमलाई जुन निरन्तरता दिइरहेको छ, यो एकदमै प्रशंसनीय कार्य हो। र हाम्रो समयमा जीवनमा उतार चढावहरू विभिन्न किसिमका आइरहेका छन्। यी विविध उतार चढाव र समस्याहरूको बावजुद पनि नवतलासले जुन किसिमको एउटा सक्रियतामा सम्पन्न गर्दै आइरहेको यो सम्मान कार्यक्रम र तीज कार्यक्रमको लागि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु व्यक्तिगत तर्फबाट। र आजको यस कार्यक्रमलाई सञ्चालन गर्नु भइरहेकी कवयित्री उमा श्रेष्ठलाई पनि यो स्वागत मन्तव्य राख्ने मौका दिनुभएकोमा उहाँलाई पनि धन्यवाद दिँदै मेरो यो स्वागत मन्तव्य यहीँ टुङ्गाउँदैछु। धन्यवाद।
धन्यवाद कवि प्रतिमा राईज्यू। अब कार्यक्रममा अगाडि बढाउँदैछु। कार्यक्रमको उद्घाटनबाट र यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनुहुन यस कार्यक्रमका प्रमुख अतिथिज्यू सफल महिला उद्यमी, एसियाकै पहिलो महिला टेम्पो चालक, हामी सम्पूर्ण नारीहरूका मार्गदर्शक, प्रेरणाकी स्रोत लक्ष्मी शर्माज्यूलाई यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र ड्यासमा आसीन व्यक्तित्वहरूलाई उहाँलाई साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथि लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई। कार्यक्रमलाई सानो एउटा समवेदना स्वरूप बिपिडब्ल्यू नेपाल लगायत हाम्रो नेपालको एक सम्पूर्ण महिलाहरूको, एसियाकै महिलाहरूको लागि पनि प्रेरणाकी स्रोत अम्बिका श्रेष्ठ ज्यूको भर्खरै मात्र स्वर्गारोहण भएको छ र हामीले यस महान नारीहरूको चाडको बेला पनि उहाँलाई एकचोटि सम्झन हामी बाध्य छौँ र हामीले सम्झनुपर्छ र उहाँको सम्झनामा एउटा समवेदना स्वरूप चाहिँ हामी एक मिनट उहाँको नाममा मौन धारण गर्नेछौँ र समय सुरु। धन्यवाद। र यस कार्यक्रम, यस नवतलास राष्ट्रिय मासिकबाट विभिन्न विधाहरूमा सम्मान कार्यक्रम सम्मान गर्दै आइरहेकोमा यसै कार्यलाई निरन्तरता दिँदै यो वर्ष पनि यो कार्यक्रम गर्न गइरहेछौँ र आज यस कार्यक्रममा नवतलासबाट सम्मानित हुनुहुने व्यक्तित्व हुनुहुन्छ नेपालको अत्यन्तै सुन्दर पुरातात्विक स्थल पाल्पामा जन्मनुभई फेरि पनि पुरातात्विक स्थल ललितपुरलाई कर्मथलो बनाई शिक्षाको भित्री ज्ञानको ज्योति छर्ने अत्यन्तै सुन्दर र सदैव सान्दर्भिक रहने कार्यमा रमाउनुहुने र यस्तो पूर्ण कार्य गरे बापत विभिन्न समयमा विश्वविद्यालयदेखि मन्त्रालयबाट समेत विभिन्न पद र पदकहरूबाट समेत सम्मानित भइसक्नु भएको छ। यति धेरै सङ्घ संस्थाहरूमा रहेर उत्कृष्ट कार्य गरे बापतको सम्मानकी हकदार महिलाहरूको बारेमा पढ्न र जान्न पाउँदा गर्वले छाती नै ढक्क फुलेर आउँछ। उहाँले पुर्याउनु भएको योगदान र पाउनुभएको सम्मानहरू थुप्रै छन्, जुन सम्पूर्ण पदक म पढ्न असमर्थ रहेकोमा क्षमा प्रार्थी छु। त्यसैले एकचोटि उहाँका साहसिक, उहाँका सान्दर्भिक परिकारहरू पढिदिन आग्रह समेत गर्दछु। विभिन्न सङ्घ संस्थाहरूमा रहेर विभिन्न समयमा पाठकहरूलाई शिक्षा र साहित्यको मिठो स्वाद चखाइरहनुहुने माता मङ्गलकुमारी बज्राचार्य र पिता रामबहादुर गुभाजुको सुपुत्री आदरणीय व्यक्तित्व हुनुहुन्छ शान्ता शाक्य। उहाँलाई तालीले स्वागत गरिदिउँ। आजको सम्मानित व्यक्तित्व हुनुहुन्छ उहाँ र उहाँको कदरपत्र पढिदिनु हुन यस सभाका अध्यक्षज्यू, सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। नवतलास 18औं वार्षिकोत्सव नवतलास राष्ट्रिय मासिक सम्मानपत्र। श्री शान्ता शाक्यज्यू शैक्षिक क्षेत्रमा लामो समयदेखि कर्म गर्दै आउनुभएकी श्री शान्ता शाक्यज्यूले गर्नुभएको योगदानको कदर गर्दै उहाँलाई नवतलास शिक्षासेवी सम्मान 2081बाट सम्मान गरिएको छ। उहाँको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। प्रमुख अतिथि लक्ष्मी शर्मा, पहिलो एसिया महिला टेम्पो चालक, सफल उद्यमी, अध्यक्ष कमला शाक्य श्रेष्ठी, सम्मान कार्यक्रम समिति अध्यक्ष सम्पादक र यो हस्तान्तरण गरिदिनुहुन यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मानित व्यक्तित्वलाई आगामी दिनहरूमा पनि अझ प्रगतिको कामना गर्न चाहन्छु। र अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ नवतलास 18औं वार्षिकोत्सव नवतलास राष्ट्रिय मासिक सम्मानपत्र श्री रेणुका भट्टराईज्यू विगत 2055 सालदेखि नेपाली पत्रकारिता क्षेत्रमा सक्रिय रहेर निरन्तर पत्रकारिता सँगसँगै भिडियोग्राफी पनि गर्दै आउनुभएकी श्री रेणुका भट्टराईज्यूको योगदानको कदर गर्दै उहाँलाई नवतलास पत्रकारिता सम्मान 2081बाट सम्मान गरिएको छ। उहाँको सुस्वास्थ्य, सृजनशील ऊर्जा र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। लक्ष्मी शर्मा प्रमुख अतिथि, पहिलो एसिया महिला टेम्पो चालक उद्यमी, कमला शाक्य श्रेष्ठी सम्मान कार्यक्रम समिति अध्यक्ष सम्पादक र यो कदरपत्र हस्तान्तरण गरिदिनुहुन यस कार्यक्रमका प्रमुख अतिथिज्यू लक्ष्मी शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु र यस सम्मान ग्रहण गरिदिनुहुन रेणुका भट्टराईज्यूलाई अनुरोध गर्दछु। उता फर्केर खिच्नु पर्थ्यो नि लिने बेलामा है। श्री लक्ष्मी लामिछानेज्यू युवा अवस्थादेखि नै शैक्षिक क्षेत्रमा निरन्तर क्रियाशील साहसिक व्यक्तित्व, नारीहरूको लागि प्रेरणाको स्रोत बन्न सफल श्री लक्ष्मी लामिछानेज्यूले गर्नुभएको योगदानको कदर गर्दै उहाँलाई नवतलास सङ्घर्षशील नारी सम्मान 2081बाट सम्मान गरिएको छ। उहाँको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। लक्ष्मी शर्मा प्रमुख अतिथि, पहिलो एसिया महिला टेम्पू चालक, सफल उद्यमी, कमला शाक्य श्रेष्ठी सम्मान कार्यक्रम समिति अध्यक्ष सम्पादक। यो सम्मान पत्र प्रदान गरिदिनुहुन यस कार्यक्रमका प्रमुख अतिथिज्यू लक्ष्मी शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबै आउने के।
उपन्यास विधामा कलम चलाउँदै आफ्नो पृथक भूमिका निर्वाह गर्दै आउनुभएकी क्रान्ति पराजुलीज्यूलाई नवतलास युवा साहित्य सम्मान 2081बाट सम्मान गरिएको छ। उहाँको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। लक्ष्मी शर्मा प्रमुख अतिथि, पहिलो एसिया महिला टेम्पो चालक उद्यमी, कमला शाक्य श्रेष्ठी सम्मान कार्यक्रम समिति अध्यक्ष सम्पादक। यो सम्मान पत्र प्रदान गरिदिनुहुन आज यस कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै श्री क्रान्ति पराजुलीलाई ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। कामना मन्तव्य शुभकामना मन्तव्य राखिदिनुहुन आज सम्मानित हुनुहुने व्यक्तित्व क्रान्ति पराजुलीलाई आफ्नो मन्तव्य राखिदिनुहुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रम आयोजना गर्नुहुने आयोजक कमला शाक्य सृष्टिज्यू, ड्यासमा आसीन विद्वान महिला दिदी बहिनीहरू र यस कार्यक्रमलाई माया गरेर सृष्टिजीलाई माया गरेर कार्यक्रम सफल बनाउनको लागि पाल्नुभएका तपाईँ सम्पूर्णमा म क्रान्ति पराजुलीको तर्फबाट नमस्कार। नवतलास म्यागजिन चलाउँदै गर्दा कमला शाक्यजीले धेरै वर्ष अगाडिदेखि यो कार्यक्रम सञ्चालन गर्दै आउनुभएको कुरा र विगतका केही कार्यक्रमहरूमा आफै उपस्थित भएकाले पनि म यस विषयमा जानकार छु। उहाँ र मेरो चिनजान पनि धेरै वर्ष लामो चिनजान हो, तर हामी बिचमा चाहिँ धेरै वर्ष छुट्टियौँ अथवा आफ्नो आफ्नो काममा निरन्तर दिने क्रममा चाहिँ हामी छुट्टिन पर्यो बिचमा, र फेरि यस्तै कार्यक्रमहरूले हामीलाई जोडेको छ। र मैले चाहिँ उहाँलाई जहिले पनि एक सङ्घर्षशील नारी भनेर मैले आफूले शब्दले सम्मान गर्ने गर्छु। म आफूले अथवा मैले कुनै सङ्घ संस्थाबाट उहाँ पनि सम्मानित हुनुपर्ने व्यक्ति हो भन्ने कुरा चाहिँ मेरो हृदयले भनेको छ। तर त्यस्तो सङ्घ संस्थाहरूमा म आफै चाहिँ आबद्ध नभएको अथवा समय आउनै बाँकी हुनसक्छ। पक्कै पनि उहाँ चाहिँ एक सङ्घर्षशील महिला हो भन्ने कुरा चाहिँ मसँगका धेरै सहयात्राहरूले पनि प्रमाणित गरिसकेको छ। र हामी महिलाहरू अस्ति भर्खरै एउटा अन्तर्वार्तामा टेलिभिजनमा मलाई पत्रकारले सोध्नु भएको थियो, तपाईँ महिला भएर चाहिँ, महिला भएको नाताले चाहिँ तपाईँ एउटा लेखक हुनको लागि तपाईँलाई कतिको सजिलो छ अथवा पुरुषभन्दा तपाईँलाई कतिको अप्ठ्यारो छ भन्ने प्रश्न सोध्नु भएको थियो। र मैले चाहिँ पक्कै पनि पुरुषको तुलनामा महिलालाई चाहिँ म एउटा लेखक भएर यो ठाउँमा आइपुग्नको लागि केही गाह्रो छ, अप्ठ्यारो छ भन्ने चाहिँ मैले उत्तर दिएको थिएँ। र मलाई लाग्छ पक्कै पनि पुरुषको तुलनामा महिलालाई कुनै पनि एउटा सफल ठाउँमा पुग्नको लागि अथवा एउटा आफ्नो गन्तव्यमा पुग्नको लागि, आफ्नो सपनाहरूलाई साकार बनाउनको लागि केही न केही थुप्रै चुनौतीहरू छन्। तर बोलिरहेको बेला चाहिँ सुन्ने धैर्यता राखिदिनु हुन म आग्रह गर्दछु, कि त बोल्ने अवसरै प्रदान नगर्नुहोला, होइन? र अनि मैले चाहिँ के भन्ने गर्छु भने जहिले पनि महिला भनेको चाहिँ एउटा नदी जस्तै हो। महिलाहरू भनेको चाहिँ जस्तो सुकै भेल आओस्, बाढी आओस्, त्यो चाहिँ एउटा विशेषता हुन्छ। त्यो विशेषता चाहिँ मैले नारीहरूमा देख्ने गरेको छु। पक्कै पनि चुनौतीहरू थुप्रै छन्, समस्याहरू थुप्रै छन्, किनकि हाम्रो समाजको नजरहरू पुरुषमा भन्दा बढी महिलामा केन्द्रित हुन्छन्। महिला कहाँ गई, के खाई, कस्तो लगाएकी छे, उसको सङ्गत कस्तो छ, यी कुराहरूलाई चाहिँ समाजले चाहिँ एकदमै ध्यान दिएर हेरिरहेको हुन्छ। जति चाहिँ जस्तो तरिकाले चाहिँ उस पुरुषलाई चाहिँ त्यसरी हेरिँदैन। र यी सबै चुनौतीहरूका बावजुद पनि हामी यहाँसम्म आएका छौँ। एउटा सम्मानित हुने स्थानसम्म आउनुमा पक्कै पनि त्यहाँ सङ्घर्षका कथाहरू लुकेका हुन्छन्। कोही पनि एउटा यति सजिलै एउटा राम्रो ब्युटिसियन बन्न सक्दैन, कोही पनि एउटा चाहिँ महिला टेम्पो चालक त्यो पनि एसियाकै प्रथम बन्न सक्दैन, कोही पनि एउटा सम्पादक बनेर हामीलाई यसरी सम्मान गर्न सक्दैन, र कोही पनि एउटा शिक्षासेवी एउटा लामो समयसम्म चाहिँ होइन कुनै क्षेत्रमा उसले गरेको लगनशीलता, उसले गरेको चाहिँ एउटा मेहनतलाई नै कदर गरेर चाहिँ हामीले चाहिँ सम्मान गरिरहेका हुन्छौँ। त्यो हिसाबले गर्दाखेरि पनि महिलाहरूले धेरै चुनौतीहरू, धेरै समस्याहरू, सङ्घर्षहरूलाई चाहिँ तिनीहरू सँगसँगै आफू साथसाथै लिएर पनि तिनीहरूलाई मिलाएर चाहिँ हामी चाहिँ यहाँसम्म आएका हौँ भन्ने मलाई लाग्छ। र यसले निरन्तरता पाइरहोस्। महिलाहरू कोही पनि आफ्नो सपनाको लागि चाहिँ होइन, सपनाको चाहिँ महिलाहरूले चाहिँ सपनाको मलामी जानु नपरोस्, आफ्नो सपनाको शिखरमा लाई चुमेर मात्रै महिलाहरू मरुन् होइन। हामीले मर्नुभन्दा अगाडि केही न केही गर्नुपर्छ। हामीसँग सबैसँग केही न केही क्षमता छ, क्षमता नभएको मान्छे कोही पनि छैन, तर हामीले चिनिरहेको हुँदैनौँ ममा के छ भन्ने कुरा। त्यो हिसाबले पनि यो कार्यक्रम एकदमै राम्रो छ, महत्त्वपूर्ण छ र यो कार्यक्रमले निरन्तरता पाइरहोस्। हामी जस्तै महिलाहरूले सम्मानित हुने अवसर पाउनुहोस्, जसको कारणले गर्दाखेरि उहाँको जीवनमा केही गर्ने थप ऊर्जा, प्रेरणा, उत्प्रेरणा प्राप्त हुन्छ र हामी जस्तै महिलाहरू चाहिँ जन्मिरहनेछन् होइन। यति भन्दै र सृष्टिजी चाहिँ एकदमै एउटा सङ्घर्षशील नारी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो साथ सधैँभरि रहिरहनेछ।
र यो कार्यक्रमले सफलता प्राप्त गरोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र यो कार्यक्रम आयोजना गरेर मलाई यो अवसर प्रदान गर्नुभएकोमा एकदमै कार्यक्रम र आयोजक संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सम्मानित व्यक्तित्व कान्ति पराजुलीज्यू। उहाँले भन्नुभएको कुरोमा म 100% सहमत छु, किनभने मैले पनि सङ्गत गरेर यो कुराहरू बुझेको छु। र हामी महिलाहरू हुन त आज यस्ता दुःखको कुराहरू गर्नु हुँदैन, तर हामी जति महिलाहरू सचेत भएर अगाडि बढेको छौँ, अगाडि बढ्नलाई हिजोसम्म हामीलाई अगाडि बढ्नलाई रोक्थ्यो यो समाजले भने आज चाहिँ हामीलाई मृत्युवरणसम्म दिने भइसक्यो भनेपछि हाम्रो समाजमा हामीले के चाहिँ गरेछौँ त भन्ने एउटा प्रश्न चिन्ह पनि खडा भइरहेको छ। हिजो त हाम्रो पाइलाहरू मात्र रोक्ने गर्थे, तर आज त हामीलाई एउटा जीवन नै समाप्त पार्ने खेलहरू एकदम भइरहेको छ। र यो के कारणले भएको छ? आज हामी अगाडि बढ्ने मात्रै होइन र हामीले कसरी आफ्नो जीवनलाई आफू बाँचेर हिँड्ने भन्ने कुरासम्म पनि हामीले सचेत हुनुपर्ने दिन आएको छ। र यो तीज कार्यक्रम भनौँ, हामी एउटा महिलाहरूको एउटा शक्तिको रूपमा पनि हामी लिन्छौँ र हामीलाई त्यो शक्ति प्रदान गर्नुहुनेछ भन्ने आशाको साथ अब अर्को सम्मानित व्यक्तित्वको भनाइहरू राख्न आग्रह गर्दछु र उहाँ हुनुहुन्छ सम्मानित व्यक्तित्व रेणुका भट्टराई। उहाँलाई पनि आफ्ना भावनाहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापति महोदय, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, बडो संयोग मञ्चमा हामी महिला स्रष्टा र महिला व्यक्तित्व मात्रै छौँ र आजको यस विशेष कार्यक्रममा मलाई सम्मान गर्नुहुने नवतलास र कमला सृष्टिप्रति हार्दिक कृतज्ञता र आभार व्यक्त गर्दछु। उहाँ आफै एउटा सञ्चारकर्मी पत्रकार हुनुहुन्छ। नवतलास मासिक पत्रिका निकालिरहनु भएको छ विगत 25 वर्षदेखि। पत्रिका निकाल्नु, मिडियामा लाग्नु सामान्य कुरा होइन। साँच्चै भन्नुहुन्छ भने पत्रकार चाहिँ राज्यले चौथो अङ्ग हो भनेर चाहिँ थमथम्याउँछ, साँच्चीकै चौथो अङ्गको रूपमा अधिकार पाएको छैन। तर यो क्षेत्रमा चाहिँ अझ विशेष गरेर नारी स्रष्टाहरू अथवा नारी हस्ताक्षर आउनु चाहिँ कति चुनौतीपूर्ण छ भन्ने कुरा चाहिँ उहाँको जीवन एउटा आफैमा सङ्घर्षमय छ। अघि क्रान्तिजीले भन्नुभयो जस्तै उहाँको सङ्घर्ष र निरन्तर पत्रिका आजको दिनसम्म प्रकाशन गर्नु धेरै ठुलो काम गर्नुभएको छ, धेरै ठुलो चुनौतीलाई उहाँले निरन्तरता दिनुभएको छ र उहाँको काममा यहाँ जति आउनु भएको छ सबैजना उहाँलाई हौसला दिन पनि आउनु भएको छ, ऊर्जा दिन पनि आउनु भएको छ र नारीहरूलाई चाहिँ धेरै कुरामा त चुनौती छ, तर पत्रकारितामा झनै चुनौती छ। यही भन्दै गर्दा मलाई आज जुन पत्रकारिता सम्मान दिनुभयो यहाँप्रति म धेरै आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु र यहाँले भने जस्तै मेरो नि पत्रकारिताको एउटा सङ्घर्षमय यो यात्रा 25 वर्षको भयो। मैले जुन सङ्घर्ष गरेको छु आज उहाँले त्यही गरिरहनु भएको छ र महिलाहरूलाई अथवा नारीहरूलाई चाहिँ यो क्षेत्रमा सम्मानित रूपमा अर्को पुस्ता निर्धारण हुन सक्ने वातावरण चाहिँ छँदै छैन। यो चाहिँ दुःखद कुरा हो। अझ भन्नुपर्दा पत्रकारिता क्षेत्रमै हाम्रा पछिल्लो पुस्ताहरू चाहिँ नलाग्नु, त्यसमा एउटा आकर्षण नहुनु चाहिँ हाम्रो पत्रकारिता क्षेत्रको सबभन्दा दुःखद कुरा हो भन्छु म। र बाँकी यहाँले मलाई यो अवसर दिनुभयो त्यसको लागि पुनः पनि हार्दिक आभार गर्छु र सँगसँगै म आज पत्रकारिताको क्षेत्रबाट सम्मान गर्नुभयो र सँगसँगै म एउटा स्रष्टा पनि हुँ र अलिकति यहाँहरूसँग अनुमति मागेर म थोरै आफ्नो सिर्जना वाचन गर्ने पनि चाहन्छु। ल, यो मेरो मञ्जरी खण्डकाव्य अहिले धेरै साथीहरूले हेरिरहनु भएको छ, धेरैले वाचन पनि गरिरहनु भएको छ, तर अनि सबैलाई थाहा पनि छ अथवा यहाँहरूलाई पनि थाहा भइसक्यो होला। म यसैबाट ठ्याक्कै पल्टाएँ, मैले जहाँबाट आयो म त्यहीबाट वाचन गर्छु। यो।
चाहिँ मधु भन्ने छ होइन। यसमा चाहिँ यो संवाद जस्तो पनि छ। मधु भन्ने व्यक्ति एउटा आदर्श पुरुष यसभित्र अवस्थित भएर यो गरिएको छ। थोरै बिचबाट आकाश तारा चम्किने सारा सारा असत्य भनिन, आकाश तारा चम्किला सारा असत्य भनिन, पढेर गए बुझिन्छ सबै अँध्यारो झुटुन, मानिस समाज ल्याउने सबै यी हाम्रा फुटुन, मान्छेले सबै रचेका खेल कुरीति गुठुन, मान्छेले सबै रचेका खेल कुरीति गुठुन, रचेको महाभारत हाम्रै रामायण कथा हो, मान्छेको आफ्नै जिन्दगी हो यो जीवनको व्यथा हो, देवको नीति नियम अरू यस्तै कुरीति, कर्तव्य चिनी पाइला चाल आफ्नै सुबुद्धि, बुहारी लक्ष्मी घरकी दीप भित्र्याई इज्जत, नगर्नु आज आफैले बुबा उनको बेइज्जत, मानव नाता राखेर बिन्ती गर्नु छ न्याय यो, निर्णय आफ्नो समान गरी खोज्नु दिनु हो, निर्णय आफ्नो समान गरी वचन दिनु हो, तिमीले आज भनेर ज्यान जोगायो दैवले, दिनेछौ बास आजको रात बाटो त्यो लाग्ने छे, भएन छोरा मुटुको घाउ अलक्षिण के काम, जीवनभरि लाग्दैन मेरा बिहानी त्यो घाम, हजुर बिहानी त्यो घाम। मधुले भन्छ, बिन्ती छ आमा नभन्नुहोस् त्यसो निष्ठुरी बनेर, जालिन कठै जालिन कठै छोडेर कहाँ उनको संसार, कसरी सक्छु त्यो पीडा सबै लोकले भन्ने छ, जसरी हुन्छ त्यसलाई त निकाली छाड्नु छ, तपाईँ हामी गाउँलेले सबै मिलेर समाज, घरको आफ्नो समस्या सबै लुकाए हो आज, सम्झाइ सबै गाउँले अब चेतना छर्छु म, जलाई दीप ज्ञानको अब अँध्यारो फाल्छु म, हजुर अँध्यारो फाल्छु म। यो बिचबाट पढेँ, अलि फरक जस्तो पनि लाग्यो, बाँकी चाहिँ कृतिबाट यहाँले पढ्नुहोला। र फेरि पुनः मलाई यो अवसर र यो सम्मान दिएर जुन एउटा दायित्व दिनुभएको छ, अझै पत्रकारिता चाहिँ एकदमै तपाईँले गर्नुपर्छ है रेणुकाजी भनेर मलाई आज जिम्मेवारीको भारी बोकाइदिनु भएको छ। कति गर्न सक्छु म प्रयास गर्नेछु, निरन्तर गर्नेछु। हस्।
हुनेछु र आज सम्मानित अबको शुभकामना मन्तव्य रहेको छ प्राज्ञ सुषमा राजभण्डारीज्यूलाई आफ्नो मन्तव्य, आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उद्घोषक बहिनी मिल्छ, धन्यवाद। आज 18औं वार्षिक उत्सव नवतलास राष्ट्रिय मासिकद्वारा आयोजित नवतलास सम्मान तथा तीज कार्यक्रम 2081। आजका प्रमुख अतिथि लक्ष्मी शर्माज्यू, जो चाहिँ उद्यमी तथा टेम्पो चालक हुनुहुन्छ, प्रथम टेम्पो चालक हुनुहुन्छ। त्यसै गरी आजका अध्यक्ष सृष्टि शाक्य कमला, उहाँको त कुरा गर्ने साध्यै छैन। उहाँ त एकदमै ऊर्जाशील भनौँ न। मैले त भेटेको चाहिँ 10 वर्ष जति भयो होला। 10 वर्ष पनि भेटेको ठाउँ चाहिँ कहाँ हो भने एउटा संस्था थियो, जुन संस्था चाहिँ मोतीदेवी प्रतिष्ठान भनेर छ, जुन चाहिँ एमालेको फाउन्डर हो। उहाँको प्रोग्राममा चाहिँ उहाँलाई भेटेको थियो। त्योदेखि हामी चाहिँ सँगसँगै छौँ। एकदमै यति ऊर्जावान यत्रो पत्रकार हो, बिचरालाई गाह्रो छ, त्यसमा पनि ल यस्तो सम्मान गरौँ, यो गरौँ, त्यो गरौँ भन्ने चाहिँ ऊर्जाशील। अब त्यहाँ हेर्नुहोस्, ब्यागहरू बनाएर त्यस्तो गरेर उहाँले गरिराख्नु भएको छ। एकदमै जोसिलो मान्छे हुनुहुन्छ। अनि विशेष अतिथि सृजना प्रधानज्यू, जो ब्युटिसियन हुनुहुन्छ, उहाँ जस्तो ब्युटिसियन अब मैले चाहिँ भेटाएको छुइनँ। एकदम राम्रो हुनुहुन्छ उहाँ। उहाँ चाहिँ अझ उहाँले के भन्नु हुँदै थियो अघि, म पनि एउटा किताब लेख्छु, राम्रो ऊ ब्युटिसियनको किताब लेख्छु, अहिलेसम्म आएको आएन मलाई थाहा छैन होइन, लेख्छु लेखाउँछु, अनि त्यो किताब चाहिँ पब्लिसिटी गरेर म मर्छु भन्छ। यस्ता जो यस्तो राम्रो ब्युटिसियन त कहिले पनि जिन्दगीमा नमरौँ भन्छु म, यो चाहिँ आजीवन बाँचौँ भन्छु म। त्यसै गरी सम्मानित बहिनीहरू, सृजना प्रधान म्याम होइन, ए सृजना सरी, कान्ति पराजुली ज्यू साहित्यकार हुनुहुन्छ। त्यसै गरी शान्ता शाक्यज्यू पिकेमा पढाउनुहुन्छ, शिक्षक हुनुहुन्छ। कति ऊहरू बनाएर जानुभयो होला, कतिलाई इन्जिनियर डक्टरदेखि लिएर कतिलाई के बनायो होला, जम्मै चिजहरू सिइओ बनायो होला, के के बनायो, के के बनायो होला। यस्ता शिक्षकहरूको पनि सम्मान गर्नु जरुरी छ। यसै गरी लक्ष्मी लामिछाने भर्खरै जानुभयो, यो मेरै कलाकार बहिनी हो, जो चाहिँ एकदम ऊर्जाशील उहाँको ऊ हुनुहुन्छ, उहाँको गुरु सँगसँगै हिँड्नुहुन्छ, तर एकदम ऊर्जावान, उहाँले ग्यालरी पनि खोल्नु भएको छ। यसरी जस्तै रेणुका भट्टराईज्यू पत्रकार हुनुहुन्छ, उहाँ पनि एकदम ऊर्जाशील मान्छे हो। अहिले म के भन्न चाहन्छु भने जम्मै यहाँ भएका महिला तथा सज्जनवृन्दहरू र पत्रकार मित्रहरूलाई के मेरो जिन्दगीमा मैले सानैदेखि म चाहिँ फुर्केर हुर्केको मान्छे है, मलाई केही पनि उ छैन। म ब्याडमिन्टन खेल्थेँ, म नेसनल प्लेयर हो ब्याडमिन्टनको, खेल्थेँ, त्यसरी हुर्कियो। तर मलाई थाहै थिएन कि केही पनि मतलबै छैन। दिदीहरू थियो, उनीहरूले अब जम्मै काम भनेको गर्नु पर्दैन। जब बिहा भयो, बिहा भएपछि इन्द्रचोकको बाहिर घर छ। बिहा भयो, बिहा भएपछि त ल एक म त अब न लुगा एउटा कलाकार हो। म चाहिँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको प्राज्ञ, किरण मान्धरको पालामा म चाहिँ सभामा थिएँ। त्यो पछिको कार्यकालमा म हस्तकला विभागीय प्रमुख भएँ। त्यो पछिको कार्यकालमा म चित्रकला विभाग प्रमुख भएँ। त्यसरी चाहिँ दिनहरू बित्दै जाँदा खुब रमाइलो। अहिले मेरो रसियन कल्चरमा एक्जिबिसन भइरहेछ, सोलो 1920 सोलो हुँदैछ। मेरो रसियामा 19 सोलो भए, मैले इन्टरनेसनलमा पनि धेरै ठाउँमा सोलो गरिसकेको छु, जापानमा, फिलिपिन्समा, ठाउँ ठाउँमा। अब म यो दसैँको बिचमा चाहिँ म इन्डोनेसियामा म सेलेक्सन भइसक्यो, इन्डोनेसिया जाँदैछु एक्जिबिसनको लागि र त्यहाँ वर्कसपको लागि। यसरी अब कस्तो भने एकचोटि म कहिले पनि बिर्सिन्न त्यो दिन। म साइकल चढ्थेँ, बच्चादेखि साइकल चढेर हिँड्ने है। अनि अब मलाई त केटा जस्तो बाइसाइकल, साइकल चढ्ने, हाफ प्यान्ट लाउने, त्यसरी हिँड्ने मान्छे हो त। उहाँले नै लग्नु भयो है, सिर्जना प्रधान म्यामले लग्नु भयो हो, मेरो दिदी हो उहाँ चाहिँ। अनि टेम्पोमा म बस्न खोजेँ होइन, अचम्म लाग्यो कि टेम्पोमा बसेको त त्यो बेला पहिलो पहिलो टेम्पो उहीँ हुनुहुन्छ कि मलाई थाहा भएन है। टेम्पोमा बसेको त्यो शहीद गेटमा टेम्पो चलाइरहेको थियो।
लेडिजले चलाइरहे, केटाहरू चार पाँचजना हुटुटुटु बस्न आयो कि। अनि टेम्पूमा त मैले त्यो कार्टुन पनि लेखेको छु, त्यो टेम्पूबाट ओर्लियो, केटीले चलाउने टेम्पू रहेछ, केटीले चलाउने। म चाहिँ कराइरहेको छु, ए केटीले चलाएको झन् राम्रो हुन्छ, आउनुहोस् आउनुहोस् गराउँछु त। उनीहरू त हुटुटुटु ओर्लियो। अनि मलाई उहीँ हो कि मलाई चाहिँ याद भएन है, अचम्म लाग्यो कि म त कार्टुनिस्ट, मैले त कार्टुन कोरिहालेँ। जब एउटा टेम्पू चालकले टेम्पू लेडिजले चलाउँछ भने त्यो टेम्पू चालकलाई विश्वास गर्न छोड्छ भने लेडिजलाई के विश्वास गर्छ? घरदेखि विश्वासै छैन, घरमा सासू ससुरो खोइ विश्वासै गर्दैन, हस्बेन्ड भयो अनि खोइ यति बेला आउने हो घर, यति बेला त हिँड्नु हुँदैन, केटी भएपछि घरमा बस्नुपर्छ भन्ने यस्तो यस्तो दिनहरू माइतीमा भनौँ, बुवाले किन लेट आएको आज, किन आज के भयो, भोज गरेर लेट आउनु पनि नहुने, हुँदा हुँदा अब त छोराले पनि भन्न थाल्ने किन के कारण भनेर। त्यो कारणले चाहिँ हामी महिलाहरूलाई घरदेखि नै गाह्रो छ, सजिलो केही पनि छैन। तर हामी एकजुट भएर लाग्न सक्यो भने जे चिजमा पनि त्यो गन्तव्यमा पुगिन्छ। म त जहिले पनि त्यही भन्छु, सबभन्दा पहिला काम राम्रो गर्नुहोस्, नाम आइहाल्छ, नामको पछाडि पछाडि दाम आइहाल्छ। त्यो त नेचरली हुने चिज हो। अब महिला भनेर अब भनौँ न, अब म त फेरि ऊ पनि कल्चरको विद्यार्थी पनि भएको कारणले पार्वतीले माथि पोइ पाउँ भनेर बसेको हो यो, किनभने त्यो टाइममा अरू अरू उनै थिएन। पार्वती त एउटा क्रिएटर पनि हो, उनले त हेर्नु त गणेशको मूर्ति उसको बनायो नि, ऊ त एउटा कलाकार हो। अब पार्वतीको बयान गरेर साध्य पनि हुँदैन त्यो कारण। तर अहिले त के भएको छ भने मलाई एकदमै एउटा खट्केको कुरा के भएको, यो तिज भन्यो, ए लुगा विभिन्न किसिमको पछाडि पातै नहुने लुगा लाएर, एउटा डोरी मात्र हुने लुगा लाएर त्यसरी हिँडेछ। अनि त्यो नाच्ने पनि कस्तो स्टाइलको नाच हो त्यो, हल्लाउँदै नाच्ने त्यस्तो नाचहरू। त्यसरी चाहिँ भट्काउ ऊ चाहिँ हामी तिज नमनाऊ, पार्वतीले त्यस्तो भनेको छैन, भट्काउ तिज मनाऊ भनेको छैन। अहिलेको हाम्रो पुरानो जेनेरेसनले पनि त्यस्तो भनेको होइन। हामी त एक दिन उपवास बस्ने हो त्यो हाम्रो हेल्थलाई ठिक पार्नलाई, किनभने हामी खाँदा खाँदा एकदमै भइसकेको होइन, अनि हेल्थलाई ठिक गर्नलाई बस्ने हो। त्यही कारणले चाहिँ हो आफ्नो जो पनि भगवान्का जाँदा इच्छा अनुसार वर पाऊँ भनेर भन्छन् नि, त्यही कारणले हो। तर यसरी चाहिँ अब हुँदा हुँदा बालेन बालेन जस्तो कोही पाऊँ यस्तो पनि गीत हुन्छ, के हो यो? अनि पहिलो जाने पाऊँ के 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 गीत छवटा गीत हामी जम्मै मिलेर सिज गर्नु पर्यो यहाँ बजाएको। यस्तो पनि हुन्छ। यस्तोले हाम्रो कल्चर कहिले पनि समेटेर राख्न सक्दैन। तपाईँहरू मैले रसियन कल्चरमा एक्जिबिसन हेर्न जानुहोस्, के भने कल्चरमा आजसम्म मान्छेलाई थाहै छैन कि ऊ कुमारी तान्ने थाहा छ, गणेश तान्ने थाहा छ, भैरव तान्ने थाहा छ रथमा, तर त्यही दिनमा कुमारी घरभित्र पछि इन्द्रको आमा डाकी ल्याउने कसैलाई थाहै छैन। डाकी ल्याउँछ। आजकल त कस्तो चलन आइसक्यो, जम्मै त्यो बाबुआमा मरेकोहरू पछि पछि लागेर आउने, त्यसमा यति हुल बटान सेतो लुगा लगाएको आउँछ, किनभने आमा बाउ त स्वर्गको रानी भएपछि आमा बाउ चाहिँ जान पाउँछ भनेर, माथि जान पाउँछ भनेर उनीहरू उ गर्छ। त्यसैले छ नि हामीले चाहिँ केही थाहा छैन, बहुमत ल्याउनु त झन् गाएर यसरी गीत गाउनुपर्छ। हाम्रो हेर्नु त त्यो बेलाको गीत कति राम्रो गीतहरू छ, ल हेर्नु त त्यो बेलाको गीतहरू किताबै छ मसँग, मैले आज ल्याउनु भुलेछु, कति राम्रो राम्रो गीत छ हेर्नुहोस् त। अहिले आएर हेर्नु त भट्काउ गीत र म त्यो एकजना मोडल केटीले त्यो नाचेको देखेर मलाई घिन लाएर ऊ भयो। त्यस्तो चाहिँ नगरौँ। हामी आफ्नै, हामी नेपाली हौँ, नेपाली इज्जतसँग बाँचौँ, इज्जतसँग। विदेश गएर के गर्ने? त्यत्रो दुई दुईजना अमेरिकामा मारिदियो, के हो यो? यस्तो पनि हो। हामी त जहिले पनि अहिले अलि महिला अधिकारलाई अलिकति माथि ल्याउन सक्यो। हामी 33%बाट अहिले अनेमा सङ्घले 50% महिला चाहिन्छ भनेर चाहिँ अहिले हामीले आह्वान गर्दैछौँ। अब पछि 50% पनि बन्छ होला। जुन पनि अब के भन्यो, म प्राज्ञ बन्ने अगाडि लेडिज प्राज्ञ बनाउन कलाकारै छैन, एक्टिभ कलाकारहरू। अनि केटाहरूले के भन्यो, खोइ तिमीहरूको कलाकार खोजेर ल्याऊ रे, खोजेर ल्याउने कलाकारै छैन रे। अब अहिले पनि माथि सांसद भवनहरूमा पनि त्यही कुरा छ, लेडिजै छैन, तिमीहरूको लेडिजहरू ल्याउ न, अलिकति नलेज भएको, अलिकति उ भएको लेडिजहरू ल्याऊ, छैन सभा सर बनाउनु, यसरी भइरहेछ। त्यही भएर घर घरबाट मैले भने जस्तो एक घर एक पेन्टिङ भनेर हामीले एउटा आह्वानै चलाइरहेको छु। त्यस्तो नै एक घरबाट एउटा महिला, सक्षम महिला यदि केही पनि गर्नु नसके एउटा घरेलु ऊ हस्तकलाको काम गरेर भए पनि महिलाहरू उठ्नु पर्यो, हुँदै भएन। अहिले महिलाहरू अलिकति आफै छ नि, जब लोग्नेसँग हात फैलाउनु पर्दैन त्यो लोग्नेले एक थोपा गाली पनि गर्दैन है। किनभने अब हात फैलाउनु पर्यो भने उसलाई पनि कमाउनु पर्छ, ऊ चाहिँ घरमा बसेर खाइरहेछ भनेर रिस उठ्छ। त्यो कारण तपाईँहरू चाहिँ महिलाहरूलाई म भन्न चाहन्छु, आज तिजको दिन भयो, तिज मनाइराख्नु लागेको यहाँ भए पनि म चाहिँ यस्तो चिजलाई चाहिँ एकदमै तपाईँले सूक्ष्म चिज हो, सानो चिज हो, तर यसलाई चाहिँ एकदम विस्तृत लान पनि सकिन्छ। उहाँ हेर्नु, टेम्पो चालकबाट कहाँबाट उहाँ यस्तो उद्योगी हुनुभयो, यत्रो उद्योग गरिराख्नु भएको छ। यसरी त्यही भएर डराउने होइन, डराउने होइन। अब एकजुट गरेर महिलाहरू लाग्न सक्यो भने हामी के प्रधानमन्त्री के, हामी त राष्ट्रपति पनि, राष्ट्रपति त भइसकेको छ, प्रधानमन्त्री पनि हुन सक्छौँ, किन नहुने? विभिन्न क्षेत्रमा त महिलाहरू बिस्तारै आइरहेछ, तर चाहिँ हामीले चाहिँ त्यही कारणले मैले धेरै धेरै तिजको शुभकामना दिँदै जम्मैलाई चाहिँ आज मलाई यति बोल्न दिनुभएकोमा म सृष्टि बहिनी र ड्यासमा आसीन जम्मै अतिथि र प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई धन्यवाद र तल बसेर मेरो कुरा सुनिदिनु हुने महिला तथा सज्जनवृन्दहरूलाई म चाहिँ धेरै धेरै धन्यवाद दिएँ। दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। सम्मानित व्यक्तित्व, साँच्चीकै सम्मानित, अगाडि सम्मानित व्यक्तित्वहरूको अगाडि अझ सम्मानित आफूलाई महसुस भएको छ र उहाँको कुरा जति सुन्यो त्यति नै सुनौ सुनौ लाग्ने, तर यो समयको अभाव र यो तिजमा सबैजना नाच्न गाउनलाई हतारिनु भएको हुनाले जे भए पनि उहाँको शब्दले धेरै कुराहरू हामीलाई मनमा आयो र म अलिकति सानो कुरा चाहिँ भनिहाल्छु। र महिला र पुरुषको बारेमा भन्दा उहाँले छोराले पनि गाली गर्छ भन्ने कुरामा चाहिँ मैले पनि एउटा सानो अनुभव, मैले आफ्नो घर चाहिँ भाडामा दिएको थिएँ। त्यो बेलामा मेरो कान्छा छोरा सानै थियो। सानो हुँदाखेरि उसले रिसायो, किन दिएको, बाबालाई सोध्नुभयो भन्दा मैले सानो स्वरमा अँ सोधेँ भने, दादालाई सोध्नुभयो भने अँ सोधेँ भने, मलाई सोध्नुभयो भन्यो। त्यो बेला मलाई लाग्यो कि अब तिमी चाहिँ मेरो छोरा होइन, एउटा लोग्ने मान्छे, एउटा पुरुष बोलेको हो भनेर मैले एउटा महसुस गरेँ। यो हामीले जतिसुकै हामी बोले पनि हामीले आफ्नो ठाउँमा यो कुराहरू भोगेकै छौँ। यति भन्दै म फेरि अर्को मन्तव्यको लागि बोलाउन चाहन्छु शान्ता शाक्यज्यू, उहाँलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार छ।
आजको यो 18औं वार्षिक उत्सव नवतलास मासिक राष्ट्रिय मासिकद्वारा आयोजित नवतलास सम्मान तथा तीज कार्यक्रममा उपस्थित हुनुभएका मलाई यस कार्यक्रमका सभाध्यक्षज्यू अनि प्रमुख अतिथि र ड्यासमा यहाँ उपस्थित हुनुभएका विभिन्न विधाका सम्मानित व्यक्तित्वहरू र यहाँ अगाडि पाल्नुभएका सम्पूर्ण बहिनीहरू र भाइहरू पनि अघि त मैले देखाएको थिएँ र ठिकै छ। सबैमा म पुनः एकपटक जोजल्पा नमस्कार अभिवादन गर्न चाहन्छु। र मलाई आज एकदम खुसीको अनुभव भइरहेको छ होइन। अब यहाँ मैले धेरै नै सङ्घर्षका कुराहरू सुने, ऊर्जाका कुराहरू सुने होइन। मतलब यो कार्यक्रम यसो हेर्दाखेरि सुरु सुरुमा त भव्य चाहिँ थिएन है, तर बिस्तारै भव्य पनि हुँदै गयो। किन भन्दाखेरि मतलब यति महत्त्वपूर्ण जुन आजको कार्यक्रम हो, सम्मान गर्ने काम, सम्मान भनेको जो पाइ त्यसलाई गरिने सम्मान होइन होइन, त्यो व्यक्तिलाई गरिन्छ जसले भनौँ न आफ्नो व्यक्तित्वलाई माथिसम्म उठाएको हुन्छ, सङ्घर्ष गरेको हुन्छ र अगाडि बढेको हुन्छ र आफ्नो पहिचान आफैले स्थापित गरेको हुन्छ, त्यस्तोलाई मात्रै सम्मान गरिन्छ जस्तो मलाई लाग्छ है। र यहाँ सबै महिला दिदीबहिनीहरूको कुरा हेर्दाखेरि सङ्घर्ष नगर्ने त यहाँ कोही पनि छैन, सबैको जीवनमा सङ्घर्ष छ है। अब यहाँ विभिन्न विधामा सङ्घर्ष गर्नेहरूलाई यहाँ दिएको सम्मान भनेको यस्तो प्रकारको सम्मान मैले अहिलेसम्म देखाएको थिइनँ। महिला, एक्लो महिला बृहस्पति भएर एक्लो महिलाले यति आँट गरेर होइन महिलाहरूलाई माथि उठाउनको लागि, महिलाहरूलाई पहिचान गराउनको लागि, महिलाहरूको सङ्घर्षशील जीवनलाई अगाडि सबैको सामु ल्याएर सबैलाई ऊर्जा दिने, प्रेरणा दिने यस प्रकारको कार्यक्रम यहाँ भइरहेको छ होइन। यो चान्चुनको कार्यक्रम होइन, यो सभ्य पनि छ, भव्य पनि छ है। र सङ्घर्षको कुरा गर्दाखेरि म एउटा महिला भएको हुनाले हुन त मेरो क्षेत्र भनेको सबभन्दा पहिला शिक्षा नै हो होइन, त्यसको साथसाथै साहित्यिक क्षेत्र पनि हो, अर्को चाहिँ सामाजिक क्षेत्र पनि हो हेर। अब मैले शिक्षाको कुरा गर्दाखेरि मैले सुरुमा म त पाल्पाको हो, तानसेनमा जन्मभूमि मेरो पाल्पा हो र कर्मभूमि यहाँ काठमाडौँ हो है। र यहाँ पाल्पाबाट यहाँ आउनलाई मैले कति सङ्घर्ष गर्नु पर्यो। पहिला मेरो दिदी चाहिँ पहिला चाहिँ नर्स पढ्नको लागि पाल्पाबाट आउनु पर्थ्यो, पाल्पामा थिएन त्यो शिक्षा लिनुको लागि, काठमाडौँमै आउनुपर्ने है। र दिदी तिनजना यहाँ आउँदाखेरि सबैले कुरा गरेका थिए मेरो आमालाई चाहिँ, ओहो फलानाले नर्स पढाउन पठाएको, मतलब नर्स भन्दाखेरि कति नाक खुम्चाउँथ्यो पहिला। तर त्यही दिदी अहिले स्टुपा कलेजमा क्याम्पस चिफ भएर अहिले रिटायर हुनुभयो, कति सम्मान छ अहिले है। कुनै पनि काम सानो हुँदैन, कुनै पनि क्षेत्र सानो हुँदैन है। त्यसलाई चाहिँ सम्मानित गर्ने हात आफ्नै हातमा हुन्छ है। अब मेरो कुरा गर्दाखेरि म पनि पाल्पाबाट यहाँ उच्च शिक्षा हासिल गर्न टियुमा पढ्न आएँ होइन, बिएड पढेँ, मास्टर्स गरेँ र त्यसपछि सङ्घर्ष गर्दै जाँदा सजिलोसँग मैले यो के अरे स्कुलमा पनि मैले 7 वर्ष पढाएँ, प्लस टूमा 15 वर्ष पढाएँ, अर्को चाहिँ प्लस टूमा 7 वर्ष पढाएँ, मेरो आफ्नै पद्मन कन्या कलेजमा मैले 33 वर्ष पढाएँ है। भनेपछि मलाई त्यो बेला के थियो भन्दाखेरि मैले बिएड गर्दाखेरि मेरो कम्प्लिट भइसकेको थियो, मलाई त्यो याद आयो। अनि म त्यो बेला चाहिँ घर थिएन, बिहा पनि भएको थिएन, भर्खर सकाएको थिएँ है। अनि सकाएर अब कामको खोजी कसरी गर्ने होला भनेर म चाहिँ बसिरहेको थिएँ। र त्यही बेला बाहिर कसैको पुरुष आवाज आयो है मेरो नाम लिएर, किन भन्दाखेरि ल भोलिदेखि पढाउन आउनु कति सजिलो पहिला है, मतलब काम गर्नु पहिला सजिलो, अहिले त निकै गाह्रो छ। भन्नुको मतलब के भन्दाखेरि आफू सक्षम भयो भने त्यो खोजी नीति गरेर आउँदो रहेछ भन्ने मलाई लाग्यो। र अर्को मलाई भन्न मन लागेको कुरा के छ भन्दाखेरि हाम्रो तानसेनबाट यहाँ आएको एउटा संस्था छ, तानसेन गुठी भन्ने छ, त्यो एकदम ठुलो संस्था छ, 40-45वटा त त्यहाँ अक्षय कोष छन् है, विभिन्न क्षेत्रमा पुरस्कार सम्मान गर्ने त्यस्तो क्षेत्र छ। त्यसमा म चाहिँ 25 वर्षसम्म, 25 वर्षमा त्यस्तै 12-13 वर्षसम्म रेगुलर म कार्य समितिमा बसेर काम गरेँ र महिला अध्यक्ष 25 वर्षसम्म भएको थिएन। 25 वर्षसम्म त्यति ठुलो संस्थाको महिला अध्यक्ष भएको थिएन। महिलाहरूलाई कार्य समितिमा राख्दै नराख्ने है, कम्तीमा एकजना दुईजना हाम्रो पालादेखि हामी प्रवेश गऱ्यौँ, प्रवेश गरे पनि काम गर्न निकै गाह्रो, किनभने त्यो उनी नदिने के, अवसरै नदिने, मुख्य मुख्य काममा अवसरै नदिने के है। तर मैले 25 वर्षसम्म त्यहाँ नछोडिकन सेवा गरेँ र म चाहिँ पहिलो महिला अध्यक्ष हुन म सफल भएँ है। र त्यो मैले गौरव साथ भन्छु कि हामी चाहिँ हतोत्साही बन्नु हुँदैन हैन, हामी लगनशील हुनुपर्छ, आफ्नो काममा हामी लाग्नुपर्छ। कामलाई माया गर्यो भने, काम नछोड्ने हो भने, लगनशील र निरन्तरता दिने हो भने अवश्य पनि एक दिन आउँदो रहेछ है। मलाई त्यो अनुभव यहाँ म भन्न चाहेको हुँ र म सामाजिक सेवामा पनि अहिले पनि म छु, अहिले ऊ भएँ होइन। र अर्को के भन्दाखेरि जस्तै आज यहाँ कति व्यक्तित्वहरू हुनुहुन्छ, एकदम लायक, सम्मान गर्न लायक व्यक्तित्वहरू हुनुहुन्छ होइन। यस्तो खोजी खोजी सम्मान कसले गर्छ? हाम्रो बहिनी कमला शाक्य बहिनीले गर्नुहुन्छ है। उहाँ चान्चुनको व्यक्तित्व होइन। मैले उहाँलाई लगभग हाम्रो एउटा गुन्जन भन्ने कार्यक्रम थियो, हामी त्यहाँ बनेपा उसमा जाँदाखेरि त्यहाँ भेट भएको, भेट हुँदाखेरि मेरो कुराकानी गर्दाखेरि फोन नम्बर लिनुभएको थियो है। पछि कन्ट्याक्ट गरेर फोन गर्दाखेरि अनि थाहा भयो नवतलास भनेको त्यो होइन। त्यो बहिनीसँग म भेट नभएको भए म को हुँ भन्ने कुरा यहाँ पहिचान मेरो हुँदैन थियो। तर उहाँ बहिनीले यस्तै खोजी खोजी लुकेका, मलाई बाहिर आउन नसकेका, बाहिर नल्याइएका त्यस्ता व्यक्तित्वहरूलाई खोजी खोजी उहाँले चाहिँ सम्मान गर्नुहुन्छ, पहिचान गराउनुहुन्छ। त्यति मात्र होइन, पुस्तक पनि लेख्नु भएको छ, मैले पढाएको थिएँ कति व्यक्तित्वहरू, बाफ्रे होइन। पहिला पनि एउटा सायद अहिले कति हो पनि है, फेरि त्यही सङ्घर्षमा लागिरहनु भएको छ। उहाँको सङ्घर्षलाई हामीले ताली बजाएर मात्रै हुँदैन, एक दिन हाम्रो यो कमला बहिनीलाई यतिले मात्र होइन, हलभरिकोले ताली बजाएर गटगटाट ताली बजाएर सम्मान गर्ने त्यो दिन पनि आउँछ है। यस्तै कार्य गरिराख्ने हो भने त्यसैले म पनि भित्री हृदयदेखि उहाँलाई चाहिँ म सम्मानै गर्छु होइन। र अब त्यो बेलामा उपस्थित हुन सकुला नसकुला, तर म हृदयदेखि नै उहाँप्रति म आभारी छु। किनभने मलाई पनि हुन त म अरू पनि धेरै पुरस्कारहरू सम्मानहरू पाएँ, तर यस किसिमको पुरस्कार मैले पाएकी थिइनँ है। त्यसको लागि म यो आयोजक र कमला बहिनीप्रति आभारी र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। पुनः यहाँहरू समक्ष म आफूलाई यहाँ पहिचान गर्न पाउँदाखेरि धेरै नै खुसीले गडगडाट छु होइन। र हामी सङ्घर्ष गर्न छोड्नु हुँदैन, सङ्घर्ष नै जीवन हो होइन। सङ्घर्ष गरेमा मात्रै हामी चाहिँ सफलताको शिखरमा पुग्न सक्छौँ। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद शान्ता शाक्यज्यूलाई। उहाँको प्रेरणादायक शब्दहरूले हामीलाई प्रेरणा नै मिल्नेछ र साँच्चै नै भन्नुपर्दा सम्मानित व्यक्तित्वहरू त्यत्तिकै सम्मानित हुँदैन। कार्य गरेर त्यो सम्मान हुन लायक भएपछि हामीले सम्मान पाउनेछौँ र त्यो रफ्तारमा हामी सबैजना हिँडेका छौँ। अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ र अब कार्यक्रम रहेको छ प्रमुख अतिथिज्यूको एकदम महत्त्वपूर्ण मन्तव्यबाट र उहाँलाई म स्टेजमा निम्त्याउन चाहन्छु। आदरणीय लक्ष्मी दिदी, आजको प्रमुख अतिथि, एसियाकै पहिलो महिला टेम्पो चालक, सफल महिला उद्यमी, उहाँलाई आमन्त्रण गर्न चाहन्छु।
त्यति गर्दा नै मलाई त साह्रै माया लाग्छ। कहिलेकाहीँ भोकै पनि हिँड्नुहुन्छ, कहिलेकाहीँ निन्द्रामा पनि हिँड्नुहुन्छ बिचरा। त्यसले गर्दाखेरि उहाँले जुन चाहिँ कार्यक्रम गर्यो धेरै नै सरलतापूर्वक छ। आज सम्मानित व्यक्तित्वहरूलाई उहाँले चाहिँ धेरै ठुलो सम्मान गर्नुभएको, धेरै धेरै उहाँलाई चाहिँ खुसीको गदगद गरेर चाहिँ सम्मानित व्यक्तिहरूलाई चाहिँ शुभकामना। सर्वप्रथम त मैले आज सानै बिर्स्यो, अब यो आज तिजको पर्व, आज हामी भनौँ कि आज हामी हिन्दू पर्व भएको हुनाले आज एकजना उहाँ व्यक्तिज्यूले भन्नुभएको थियो कि हाम्रो कल्चरलाई नबिर्स्यौँ भनेर। अब एउटा सानो एउटा तुति गरिहालौँ है त। हुन त म गायककार त होइन, तर भए पनि कहिलेकाहीँ चाहिँ यसो भजन सजनलाई चाहिँ रुचि लगाउँछु। एकछिन चाहिँ तुति गरौँ है त। सर्वप्रथम त हाम्रो इन्टरनेसनल प्रोफेसनल बिजनेस वुमेन जस्तो उहाँले इस्ट्याब्लिस गर्नुभयो, उहाँ चाहिँ भित्र जानुभएको छ हाम्रो द्वारिकादी।
अम्बिका श्रेष्ठ, हामी त द्वारिका दिदी नै भन्छौँ, अम्बिका दिदीको अघि पनि हामीले अब सानो स्तुति त गऱ्यौँ। हामीले चाहिँ बिर्सिनु नसक्ने महिला चाहिँ जानुभएको छ यो दुनियाँबाट र उहाँ चाहिँ फेरि रिबर्थ भएर आउला भन्ने मलाई आश लागेको छ र त्यसले गर्दाखेरि अब चित्त दुख्छ, छोडेर जानुभयो संसारलाई, पनि के गर्ने, जानै पर्छ। ओके, एउटा वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। या कुन्दन्तु तुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणा वरदण्डत मण्डतकरा या श्वेता पद्मासना या ब्रह्मा च्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। यति भन्दै तिजको पर्वमा सबैलाई शुभकामना। र तिज भन्ने त हाम्रो श्रीमानको लाइफको लागि माथि आउने त होइन, तर भए पनि वर्षमा एक दिन चाहिँ भोकै बस्नमा धेरै राम्रो हुन्छ भनेर स्वास्थ्यको लागि चाहिँ स्वास्थ्य लाभ भन्छ तिजको अब कुनै पनि व्रतलाई स्वास्थ्य लाभ। तर अहिले त यो एउटा सानो विकृति आइसक्यो कि तिजभन्दा एक महिनासम्म दर खाने भन्छ। पहिला पहिला हामीले तिज खानको लागि त्यो अलिक ढिला हुने, घरको काम गर्दाखेरि खानाहरू बनाउँदाखेरि ढिला हुने, कुखुराको भाले बासी बासी खानु नहुने भने र कुखुराको भालेलाई समातेर नबास है हामी अलिक बढी खाउँ भनेर बस्थ्यो अरे महिलाहरूले भन्थ्यो। अब अहिले त त्यो चलनै आएन। त्यसले गर्दाखेरि तिज पर्वको पनि अलिकति विकृति भएर गएको छ। र अर्को चाहिँ अब हामीले म सानो सानो, अहिले त म 75 वर्ष भएँ, सानो सानो उमेरमा चाहिँ मलाई के भन्थ्यो भने हामीलाई कृष्ण भगवान् जन्मेपछि मात्रै झुला झुलिन्छ भनेको थियो। तर अहिले त के छ भने कृष्ण भगवान् जन्मिनुभन्दा एक महिना अगाडि नै झुला झुलेको छ। अनि धर्म नगर्ने होइन, धर्म गर्नुपर्छ, तर ठिक समयले धर्म गरेदेखि चाहिँ रमाइलो हुन्थ्यो कि जस्तो लाग्यो कि मलाई। हामीलाई कृष्ण अष्टमी र कृष्ण झुलाउनेमा हामी यति रमाइलो भएर हिँड्थ्यौँ, अब अहिले त महत्त्वै लागेन। कृष्ण झुलाउने भन्ने नै के हो, तिज भन्ने के हो भन्ने नै भयो। तर पहिला पहिला त तिज भन्ने कुरा धेरै ठुलो महत्त्वपूर्ण भनिन्थ्यो, अब अहिले त के हो तिज भनौँ न। विशेष गाउँघरको नानीहरूले छोरीहरूले के गर्थ्यो भने तिजको लागि खाना माइत जान पाइन्छ है, वर्ष दिनमा माइत जान पाइन्छ, मिठो खानु पाइन्छ भनेर यति हर्षित भएर चाहिँ माइतमा हिँड्थ्यो भने अब अहिले त त्यो के के भयो के रमाइलै जस्तो लाग्यो मलाई। त्यसले गर्दा एनिवे सन्दर्भबाट बाहिर नजाउँ र आज साह्रै खुसी भएको छु र नवतलासले मलाई डाकेर दुई शब्द बोल्नु दिनुभएको छ, अब भनौँ चिफ गेस्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद यति बोल्नु दिनलाई। र सबैभन्दा ठुलो कुरो त हामीले अघि यहाँ म्याडमले बोल्नुभएको, उहाँ म्याडम पनि मैले फेरि बिर्सेँ उहाँको नाम। हजुर हजुर, अब भण्डारीजी भनौँ न, लास्ट is भण्डारीजी, भण्डारीजीले जुन बोल्नुभएको छ it was very nice Shakyaji. र सबै वक्ताहरूले बोल्नुभएको धेरै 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 राम्रो। हामी आफूले आफूलाई नै कन्ट्रोल गर्नु पर्यो, हामी आफूले आफूलाई नै हेरेर मात्रै बल्ल बल्ल हामीले चाहिँ चलन चाँजोमा ल्याउनु पर्यो भन्ने कुरालाई चाहिँ बोल्नुभएकोमा धेरै धेरै सराहनीय बोल्नुभएको छ। आज मलाई अलिकति यो बाथको रोग भनेर मलाई अस्ति डिक्लेयर गरेर अलिकति माइन्डमा चाहिँ अलिकति ऊ भएको जस्तो भयो। हुन्छ, अब यहाँहरूले सुनिहाल्नुभयो। र मेरो चाहिँ 6वटा गीत चाहिँ यो युट्युबमा छ। दुःख सुख गरेर गाउने भनेर रहरले गाएको होइन, म पहिलो टेम्पो ड्राइभर बन्छु भनेर पनि मैले टेम्पो ड्राइभर बनेको होइन, पहिलो उद्यमी बन्छु भनेर मैले बनेको होइन। किनकि त्यो बखतमा मलाई 3टा छोरीहरू पढाउनुको लागि नै मलाई आर्थिक अवस्था साह्रै नाजुक भएको हुनाले मैले टेम्पो व्यावसायिक र टेम्पो ड्राइभर बनेँ। र यो दुनियाँ कस्तो भने दुनियाँमालाई चाहिँ अब हामीले तुलना नगरौँ।
जे चिज पनि हामीले चाहिँ आफूले राम्रो काम गरेर हिँडेको खण्डमा चाहिँ कसैले केही गर्न सक्दैन भन्ने चाहिँ मलाई चाहिँ विश्वास ठानेको छु। किनकि कहिलेकाहीँ अब टेम्पो ड्राइभर बनेर हिँड्दाखेरि पिटाइ पनि खाइयो, पिटियो पनि यो दुनियाँमा। अब त उहाँले देख्नुहुन्छ यहाँ लिफ्टमा अब त्यो 254 टेम्पो मैले चाहिँ महिलाको लागि भनेर जमलमा राखेको थिएँ, त्यो कहिले पनि बिर्सिन सक्दिनँ मैले। र राख्दाखेरि त्यो जमलबाट चाहिँ 5-6 जना केटाहरू आएर ए ड्राइभर पाटन ढोका जाने हो भनेर भने, मैले पनि पाटन ढोका जाने होइन, यो महिलाको लागि राखेको भनेर मैले बिरलै मैले टेम्पो मतलब इन्टरभ्यूहरूमा भनेको छ ए भनिकन त्यो टेम्पो महिलाको लागि मात्र भनेर राख्यो भनिकन काचाकुचु गरेर त्यो 254 टेम्पोको गाई जात्रा गरेँ। मैले ह्या ह्या गरेर धकल्नु जाँदाखेरि उनीहरूले उल्टा लप्पा हान्दाखेरि मेरो यो लिपै बिग्रिएको छ मेरो। अब लिपै बिग्रिएको छ किनकि अब के गर्ने, अब आफूले पनि पिटाइ पनि खाइयो, पिटाइयो पनि, यो संसार भने यही हो। अनि बेलुका गएर अब यहाँ सबैजनाले पनि मेरो त्यो बेलासम्म 5वटा टेम्पो भइसकेको थियो र अनि भाइहरू आयो। त्यो बेलामा न त मलाई पब्लिकले मद्दत गर्यो न पुलिसले मद्दत गर्यो। त्यो बखतमा खालि तमासा मात्र, अहिले पनि तमासा मात्रै हेर्ने हो। महिलाहरूमा कुनै प्रब्लम भयो या कुनै पनि पुरुषलाई पनि कुनै प्रब्लम पऱ्यो भने तमासा चाहिँ धेरै हेर्ने छ र कठैबाट भनेर छुने मान्छे चाहिँ कोही हुँदैन। यो चाहिँ आफूले चाहिँ याद गर्नुपर्छ। अब you have to have more confidence. त्यो कन्फिडेन्समा हिँड्नु सक्यो भनेदेखि I think you will be more successful yourself. र त्यसले गर्दा टेम्पो ड्राइभर त्यताबाट भएँ। अब अर्को टेम्पो ड्राइभर किन छोड्नु पर्यो त भन्दाखेरि चाहिँ अब मेरो जुनु शर्मा भन्ने छोरी भर्खर भर्खर कुचकुचु भएर हिँडेकी थिए, टेलिफिल्मको टेली चलचित्र भई अनि नायिका भएको हुनाले चाहिँ अनि एकजना ठुलो व्यक्तिले चाहिँ ए ल जुनु तिमी त टेम्पो ड्राइभरको छोरी रहेछ भन्दैछ। ल अब के गर्ने, ल टेम्पो छुँदै नछौ, हामीलाई लाज भयो। संस्कारै त्यही थियो, अहिलेका पनि नानीहरूको तालै त्यही छ। अब मेरो आमा बाउ ठुलो भयो भने मन्त्रीको छोरी सचिवज्यू यस्ता यस्तो भयो भने चाहिँ अलि नाक ठुलो भन्छ नि त अहिले पनि। तर अस्ति मलाई खुसी लाग्यो, अस्ति एउटा स्कुलमा गएको थिएँ म, बिबिए र एसएलसी नसिद्धिदिएको बच्चाहरू कहाँ गएको थिएँ। तर खुसी लाग्दो के छ भने एउटा बच्चालाई मैले चाहिँ सबैजनालाई मैले चाहिँ इन्ट्रोडक्सन गर भन्दाखेरि अरूले गरेन, एउटा बच्चाले गर्यो कि मेरो बाउ त ड्राइभर हो, I am very happy myself भन्दैन। म त क्ल्यापिङ गरेर I was really happy. र बिरलै बच्चाहरूले चाहिँ त्यो भन्नु चाहँदैन भन्ने कुरा मैले देखेँ। र यहाँहरूले पनि एउटा सोच्नु पऱ्यो कि जो आफू छ एक्सेप्ट। अब यहाँहरूलाई म भन्छु, म only 3 days school my life, म स्कुल गएको हाम्रो महाराजगञ्जमा त हामीले स्कुल जाने अपर्च्युनिटी पाएन। अब म्यामहरू त अब कहाँ उहाँबाट दाङबाट पनि आएर होइन, आएर उहाँहरू एजुकेसन छ। म चाहिँ अनपढ, नो स्कुल, शिक्षा न मरु। अब शिक्षा छ, मतलब ज्ञान यसो छ। शिक्षामा पनि दुई चिज मैले रिसर्च गरेर देखेँ, शिक्षा भएर क्वालिफिकेसन र क्वालिफाइड भन्छ लाइफमा। लाइफमा क्वालिफाइड र क्वालिफिकेसनमा टोटली टु डिफ्रेन्ट रहेछ। अब म क्वालिफिकेसन नभएर क्वालिफाइड भएँ र अब हाम्रो यहाँ महिलाहरू व्यक्तित्वहरू क्वालिफाइड पनि भन्नुभएको छ, क्वालिफिकेसन पनि छ र डबल भयो, डबल डिग्री भयो नि त, मेरो सिङ्गल मात्र डिग्री। त्यसले गर्दाखेरि it's nice, I feel proud of myself. म धेरै भाषाहरू बोल्छु र त्यसले गर्दाखेरि चाहेमा हामीले गर्नु नसक्ने भन्ने कुरा केही रहेनछ भन्ने कुरा मलाई लागेको छ। र अब जे होस् टेम्पो ड्राइभर भएर उद्योगपति भएर चाहिँ मैले उद्योगपतिबाट चाहिँ मैले बिडब्लुएनबाट दुईवटा ठुलो ठुलो अवार्ड नेपालमा भित्र्याएको छु वासिङटन डिसीबाट। र मैले चाहिँ त्यहाँ मेरो उसमा चाहिँ only 3 days in school my life भनेर लेख्दाखेरि अनि एकजना ठुलो व्यक्तिले भने, हे Laxmi can you speak English भने, यस सर भन्नु उठेर मैले। त्यसले गर्दाखेरि यस, त्यसले गर्दाखेरि हामी चाहेमा जे पनि गर्न सक्छौँ, जसो पनि गर्न सक्छौँ। र आज राजनीतिकरण नभएको भएदेखि म आज मेरो ठुलो इन्स्टिट्युट हुन्थ्यो, मेरो सपना चाहिँ त्यो ह्यान्डिक्याप इन्स्टिट्युट खोल्ने सपना थियो, त्यो सपना चकनाचुर भयो। लाइब्रेरी ठुलो म्युजियम खोल्ने त्यत्रो बिनी सामानहरू कलेक्सन गर्यो, आज बिरलै सामानहरू झुन्ड्याउने ठाउँ छैन।
र त्यो पनि चकनाचुरै भयो। र अहिले लगभग पोहोरको सालसम्म 15 रोपनी जग्गा बेचिसकेँ। अब रह्यो मेरो अलिकति पैतृक सम्पत्ति छ, त्यो पनि बेच्नुमा राखेको छु। अहिले जुन म बसेको घर चाहिँ जोगाउँ कि भन्ने विचार छ मलाई। त्यसले गर्दाखेरि यस हामीले आर्जन गर्ने सम्पत्ति आर्जन होइन, सबभन्दा ठुलो सम्मान आर्जन हो हाम्रो। केही नभए पनि सम्मान, जे होस् जे होस्, टेम्पो ड्राइभर त भएँ, उद्योगपति त भएको छ, के भएर नभएर के भएर भन्नेमा चाहिँ सन्तोष। हामीले भन्छौँ कि हामी महिलाहरूलाई भन्छौँ, सन्तोकी सदा सुखी, असन्तोकी सदा दुखी। त्यसले गर्दाखेरि अब तपाईँहरूलाई अर्थ त के भनौँ, र अब धेरै कुरा गर्ने भन्दा नि युट्युबमा जानुहोस्, लक्ष्मी शर्मा नेपालको पहिलो टेम्पो ड्राइभरमा रिसर्च गर्नुभयो भने तपाईँले भेट्नुहुन्छ मलाई। र रुवाएको पनि छ, हाँसाएको पनि छ, गीत पनि गाएको छु, नाचेको पनि छ, सारा संसारै छ, त्यसमा जानुहोस्। र अब मेरो गीत पनि मैले भने कि 6वटा गीत छ, त्यसले गर्दा पोहोर पनि एउटा गीत गाएर मैले विदेशमा नजाऊ दुःख छ, विदेशमा गएर चाहिँ हामीले कुनै केही चिज टिपेर ल्याउने होइन, यो मनी प्लान्ट होइन नि त टिपेर ल्याउनुलाई भनेर मैले महिलाको लागि न अब केही सुन्नलाई गीत पनि गाएको छु। मैले गीत गाएर चाहिँ यो बाडुल्की लाग्यो भन्ने एउटा गीत गाएको छु। त्यसमा चाहिँ मैले विदेश नजाऊ छोरी भनेर एउटा शिक्षा दिएको। र अब 6वटा गीत छ। अब सब्सक्राइब भने एज अ बिजनेस लेडी तपाईँलाई भन्छु कि सब्सक्राइब गर्नुहोस्, $1 कमाउने मौका दिनुहोस्। गीतलाई त सब्सक्राइब गर्ने त पैसा पाउँदो रहेछ नि त, मलाई पनि थाहा थिएन। त्यसले गर्दाखेरि अब धेरै कुरा नबनाउँ, धेरै कुरा नबोलौँ। त्यसले अब म भन्छु कि एउटा दुई दुई हरफबाट मेरो गीतको चाहिँ तपाईँहरूलाई बोल सुनाइदिन्छु है त, होइन त, यही हो नि त मैले भन्ने। अब एउटा चाहिँ साह्रै नै चित्त दुख्दो, अब बिर्सिएको पहिला पहिला कुराहरू पनि कहिलेकाहीँ नबिर्सियोस् भनेर हो गाएको छु एउटा मैले, त्यो पनि तपाईँहरू युट्युबमा हेर्न सक्नुहुन्छ, राम्रो छ गीत। सम्झना गाडा मायाको बरीलाई, सम्झना गाडा मायाको बरीलाई, बिर्स्यु म कसरी बितेका पल बरीलाई, बिर्स्यु म कसरी बितेका पल बरीलाई। यो पनि युट्युबमा छ, तपाईँहरू सुन्नु सक्नुहुन्छ, राम्रो छ गीत। अब अर्को चाहिँ शुभकामना त हाम्रो सृष्टिजीलाई, व्यक्ति व्यक्तिजीहरूलाई, तपाईँहरूलाई, मलाई पनि शुभकामना दुई हरफ गाएर है त। ल, ओके। शुभकामना शुभकामना मनदेखि मनहरूलाई शुभकामना, शुभकामना शुभकामना मनदेखि मनहरूलाई शुभकामना। सधैँ फुलहरू फुलुन् प्रगतिको बाटोमा, सधैँ फुलहरू फुलुन् प्रगतिको बाटोमा, अनि घाम जुन रहून् अँध्यारोको साटोमा, अनि घाम जुन रहून् अँध्यारोको साटोमा। शुभकामना शुभकामना मनदेखि मनहरूलाई शुभकामना। यो पनि युट्युबमा छ, अहिले त्यहाँ भाइलाई भनेर त्यहाँ गीत लगाइदिउँ होला। र हाम्रो आज madam, she is a very grateful and she is also singer and I really appreciate with her. उहाँले धेरै कुरा गर्नुहुन्छ तर really it was a really grateful उहाँलाई पनि। र thank you, thank you, thank you very much. आज सम्मानित व्यक्तिज्यूहरूलाई शुभकामना, सृष्टिजीलाई शुभकामना। यस्तो कार्यक्रम सधैँ गरिरहन पाओस्, किनकि यो भनेको धेरै ठुलो कार्यक्रम हो र हामीले पनि, मैले पनि जानेको छैन। लक्ष्मी वुडक्राफ्ट धेरै वर्ष भइसक्यो, अब यो के गर्ने, कता कताबाट हो, कता कताबाट के के हो, अब उहाँसँग सिक्नु परेको छ मैले पनि, होइन, यो कुराको लागि। ल, thank you very much, thank you, thank you, thank you. र धेरै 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 शुभकामना सृष्टिजी, thank you very much. Okay, यति भन्दै म।
धन्यवाद छ। उहाँको उन्नति प्रगति हामीले देखिरहेका छौँ, सुरुदेखि अन्तसम्म हामीले देखिरहेका छौँ। र अब यस्तै प्रगति सधैँभरि भइरहोस्, दिदीलाई पनि धेरै धेरै शुभकामना। अब हामी।
कार्यक्रमको अन्त्यमै आइसकेका छौँ। हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। हामी धेरै ढिलो भइसकेका छौँ र यही ढिलो हुँदा पनि म एउटा सानो कुरा भन्न चाहन्छु। मैले सानो लेखेको थिएँ, मेरो गीतहरू चाहिँ म अहिले केही पनि सुनाइनँ। आयो तिज रमाइलो गरौँ न साथी, रातो साडी रातो चोलो लाएर नाचौँ न कम्मर भाँची भाँची। यो तिजमा मेरो माइती आउने हो कि होइन, आजसम्म चिठी पत्र केही खबर छैन। खान्न म त दर पनि खान्न माछा मासु, माइती आउने बाटो हेर्दै झारिरहन्छु आँसु। र अब म धेरै बोल्न चाहन्न। अब कार्यक्रमको अन्त्यतिर आएका छौँ र हाम्रो लक्ष्मी दिदी प्रमुख अतिथिले भने जस्तै मेरो पनि Uma Shrestha official YouTube channel छ। सबैले सब्सक्राइब गरेर मेरो सिर्जनाहरू हेरिदिनु होला। मैले गीत गाएको छु, तर आज मैले कुनै पनि गीत गाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। र त्यो युट्युब च्यानल सब्सक्राइब गरेर मेरो भिडियोहरू छ त्यो हेरिदिनु होला भन्ने आग्रह गर्दै अबको कार्यक्रम चाहिँ यस कार्यक्रमका सभा अध्यक्षज्यू, हामी कार्यक्रमको अन्त्यमा मायाको चिनो प्रदान गर्नेछौँ र मायाको चिनो ग्रहण गरिदिनुहुन यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय लक्ष्मी दिदीलाई हार्दिक अनुरोध गर्दछु र यस कार्यक्रमका सभा अध्यक्षज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। अर्को मायाको चिनो ग्रहण गरिदिनुहुन सौन्दर्यविद वरिष्ठ सौन्दर्यकर्मी सृजना प्रधानज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। अब मायाको चिनो ग्रहण गर्ने पालो छ कलाकार सुषमा राजभण्डारीज्यू। धन्यवाद। र अब मायाको चिनो ग्रहण गर्ने पालो छ ब्युटिसियन मैया डङ्गोलज्यू। र मैया डङ्गोलज्यू, खै मैया डङ्गोल हुन्छ। मायाको चिनो ग्रहण गर्ने सीमा श्रेष्ठज्यू, सीमा श्रेष्ठ भयो। आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई, सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै कार्यक्रमको समापन गरिदिनुहुन हार्दिक, यस औपचारिक कार्यक्रमको समापन गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यति भन्दै म कार्यक्रम सञ्चालिका उमा श्रेष्ठ यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
र मैले सानो कुरा भन्न बिर्सेछु, मेरो आमा पनि उपस्थित हुनुभएको छ दरखाना, र आमालाई पनि यस कार्यक्रममा अन्तिममा भए पनि स्वागत गर्दै धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण दिदीबहिनी, दिदीहरू, अग्रज दिदीहरूलाई चाहिँ यो तीज कार्यक्रमको शुभकामना व्यक्त गर्न चाहन्छु। अनि तलास राष्ट्रिय मासिकले वर्षेनी तीजको कार्यक्रम गर्दै आएको थियो। बिचमा चाहिँ तपाईँको भूकम्प आयो है। त्योभन्दा अगाडि मैले 69 सालमा चाहिँ तीजको कार्यक्रम प्लस 5जना महिलाहरूलाई सम्मान गरेँ। अनि साथै त्यसपछि भूकम्प आयो। भूकम्प आएपछि देशमा पनि अब विकट आएको भएर अब हाम्रो यो पत्रकारितामा पनि तपाईँको अलिकति यो उतार चढाव भयो होइन। नवतलास राष्ट्रिय मासिक चाहिँ 2074 सालसम्म चाहिँ तपाईँको प्रकाशनमा आयो होइन। 74 सालमा चाहिँ फेरि मैले पुसमा चाहिँ मेरो नारी सङ्घर्ष 50जना महिलाहरूको चाहिँ नारी सङ्घर्ष पुस्तक निकालेँ। 50जना महिलाहरूमध्ये यहाँ पनि हुनुहुन्छ कति व्यक्तित्व दिजूहरू, लक्ष्मी शर्मा दिजू हुनुहुन्छ होइन। अम्बिका श्रेष्ठ उहाँ गत वर्ष प्रमुख अतिथिमा आउनु भएको थियो। अहिले उहाँको निधनले हाम्रो बिपिडब्लु नेपाल मात्रै नभएर देशको एउटा राम्रो महिला उद्यमी जसले देशको मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा पनि उहाँले छवि बनाउनु भएको थियो। उहाँले गर्नुभएको योगदानको चाहिँ म मनन गर्न चाहन्छु। उहाँको जुन 92-93 वर्षमा पनि नवतलास राष्ट्रिय मासिकलाई माया गरेर उहाँले चाहिँ एक वर्ष अगाडि आउनुभयो। अहिले उहाँको चाहिँ 45, सायद 45औँ तिथि हुनुपर्छ होइन। उहाँलाई हामीले गुमाएका छौँ। उहाँ जस्तो व्यक्तित्व मात्रै नभएर हाम्रो लक्ष्मी शर्मा दिजू पनि उहाँ एसियाकै महिला टेम्पू चालक हुनुहुन्छ। उहाँले दुःख पल पलमा दुःख सहेर पल पलमा चाहिँ तपाईँको एउटा रोदन पीडा लिएर पनि बाहिर हाँसेर चाहिँ उहाँ मुस्कुराउनु उहाँको ठुलो प्रतिभा जस्तो लाग्छ मलाई। सबैभन्दा प्लस पोइन्ट उहाँको त्यो नै हो म देख्छु होइन। मैले उहाँलाई 20 वर्षदेखि चिन्छु लक्ष्मी शर्माज्यूलाई। लक्ष्मी शर्माज्यू उहाँ टेम्पू चालक नेपालको मात्रै नभएर एसियाकै पहिलो टेम्पू चालक। उहाँलाई बटन क्विन अफ नेपाल पनि भनिन्छ। एसियाकै बटन क्विन अफ एसिया भन्दा पनि हुन्छ उहाँ। किनभने बटन चाहिँ यस्तो बटन जो चाहिँ बटन टाँक होइन नेपालीमा चाहिँ त्यो भयो। अनि तपाईँको फ्याँकिएका काम नलाग्ने वस्तुहरूबाट चाहिँ बटन बनाउने एउटा सिप, एउटा हस्तकलालाई चाहिँ एउटा नेपालमा त तपाईँको हस्तकलालाई उद्योगै मान्दैन, मलाई चाहिँ त्यस्तो लाग्छ है। नेपालमा हस्तकलालाई उद्योगै मान्दैन, जसले गर्दाखेरि नेपालको चाहिँ एउटा राजनीतिक उसले गर्दाखेरि उहाँको एउटा यस्तो उद्योगलाई पनि धराशायी बनाउने एउटा राजनीतिक झुन्डले गर्दाखेरि पनि हो जस्तो लाग्छ। उहाँलाई मैले धेरै बुझेको छु, भित्रबाट धेरै चिनेको छु, अझ पनि मैले बुझ्न सकेको छैन होला, तर पनि मैले के भन्छ भने मैले उहाँको आधी मैले जीवन मैले लेखेकै छु के, त्यस्तो लाग्छ मलाई है। लक्ष्मी शर्मा नेपालको मात्र नभएर एसियाकै मात्र पनि होइन, अझ अनि विश्वले चाहिँ उहाँलाई अवार्ड पनि दिएको छ, तर नेपालको सरकारले त्यो दिन सकेको छैन। किन, के कारणले त्यो म भन्छु कि हामी महिलाहरूले आफ्नो पहिचान आफैले देखाउने बेला आएको छ। हेर्नुहोस्, म यस्तो हुँ है भनेर चाहिँ अब आइडी कार्ड र सर्टिफिकेट बोकेर हिँड्ने बेला भएको छ। किन त उहाँले आफ्नो पहिचान बोकेर यत्रो समयसम्म पनि नेपाल सरकारले केही गर्न नसक्नु एउटा विडम्बना हो कि त्यो हो। त्यस्तै अब मेरो दिदी उहाँ धेरै अब भनौँ न, मैले चाहिँ के भन्छु ठान्छु भने अम्बिका श्रेष्ठ बित्नुभयो, बित्नु भएपछि मलाई यस्तो लाग्यो कि मान्छेलाई सम्मान भनेको जीवितै रहँदा गर्नुपर्छ कि, जीवितै रहनु गर्नुपर्ने रहेछ, गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ होइन। अहिले म जीवित छु, भोलि म नरहनुला होइन, तर सम्मान भनेको जीवित हुँदै नै गर्यो भने हामीलाई चाहिँ त्यो सम्मान चाहिँ योग्य हुन्छ, त्यसको कदर हुन्छ। मरेपछि त के गर्नु होइन, आज एक दिन भोलि दुई दिन हुन्छ होइन, त्यसपछि त त्यो तपाईँको बिर्सिँदै जान्छ। त्यसैले यहाँ चाहिँ अब मेरो अर्को दिदी हुनुहुन्छ Sushma Raj Bhandari, artist, popular artist, नेपालको मात्रै होइन, उहाँ एसियन कन्ट्री मात्र नभए अस्ति मात्रै युरोप गएर आउनुभएको। उहाँले विशेष गरेर गणेशको चाहिँ आर्ट बनाउनुहुन्छ के, स्पेसल उहाँको गणेशबाट आर्ट गर्नुहुन्छ है। त्यस्तै हाम्रो अब सृजना प्रधान दिजु, उहाँ 25-30 वर्षदेखि मैले चिन्छु, 25 वर्षदेखि मैले चिन्छु। उहाँ 30 वर्षदेखि उहाँको जुन एउटा कला छ नि, उहाँ पनि कला क्षेत्रमै ऊ हुनुभएको महिला हुनुहुन्छ, सङ्घर्षशील महिला हुनुहुन्छ। उहाँ चाहिँ एउटा सौन्दर्य विज्ञ, कस्मेटोलोजीमा पनि उहाँ स्पेसल हुनुहुन्छ। उहाँको अस्ति मात्रै 28 होइन दी, 28औँ वर्ष हामीले चाहिँ मनायौँ होइन। यसरी नै हजुरले 50 वर्षमा पनि मनाउन सक्नुहोस् होइन, यो कामना गर्न चाहन्छु। हामीले महिलाले महिलालाई नै सम्मान गरेनौँ भने यहाँ त पुरुषले गर्नेवालामा छैन। त्यसले गर्दाखेरि हामीले घरबाट सुरु गर्नुपर्छ भन्छु म त। यदि म मेरो आफ्नो घरमा पनि म के भन्छु भने, मेरो दाइले मेरो भाउजूलाई या मेरो मम्मीले मेरो बुवालाई होइन, भनौँ न एक हिसाबले पितृसत्तात्मक ऊ गर्छ भने त्यो म मान्ने छैन के। त्यसमा म वकालत गर्ने, त्यसमा म झगडा गर्ने हो, कसरी हुन्छ, म न्यायको पक्षमा, महिलाको पक्षमा हो। किनभने गल्ती हुनु भएन, महिलाले यसै पनि गल्ती गर्दैन, मलाई थाहा छ। महिला जतिको इमान्दार पुरुष हुँदै हुँदैन, त्यो 100% हो, मलाई थाहा छ होइन। त्यसले गर्दा हामीले आफ्नो उसबाट चाहिँ महिलाले कसरी काम गर्नुपर्छ, महिला कसरी एकीकृत हुनुपर्छ, साहित्यको कुरा गरौँ होइन। अब मैले अब साहित्यको कुरा गर्दाखेरि अग्रज दिदीहरूको चाहिँ मैले कहिल्यै त्यस्तो सुनिनँ के, छुटफुट कहिल्यै त्यो देखिनँ, आपसमा झगडा यस्तो पनि देखिनँ। तर हाम्रो पिँढीमा, हाम्रो उसमा हेर्दाखेरि किनभने शीतयुद्धै चलेको जस्तो पनि लाग्छ के मलाई कहिलेकाहीँ यसो हेर्दा, मलाई थाहा हुन्छ नि त होइन, अरूले व्यक्त नगरे पनि शीतयुद्ध हुन्छ। त्यसो नगरौँ। साहित्य होइन, कला, पत्रकारिता भन्ने कुरा चाहिँ यस्तो सेन्सिटिभ कुरा हो, त्योमा हामीले महिलाहरू धेरै अगाडि आउनुपर्छ। अनि त्यस साथै अब आज सम्मानित हुनुहुने लक्ष्मी शर्माज्यू त प्रमुख अतिथि हुनु भइहाल्यो होइन। अब आज सम्मानित हुनु व्यक्तिहरू चारजना दिदीहरू हुनुहुन्छ, दिदी बहिनी साथी होइन हुनुहुन्छ। उहाँहरूलाई मैले पहिला पहिला हामीले गर्दाखेरि 70-80 वर्षको दिदीहरू दाईहरूलाई मात्रै मैले गरेँ सम्मान होइन। तर यसपालि चाहिँ अलि युवालाई पनि गरौँ भन्ने हिसाबले चाहिँ यो प्रोग्रामको आयोजना गरेको हो होइन। यसपालि शान्त शाक्यज्यू हुनुहुन्छ शिक्षासेवी सम्मानबाट, अनि क्रान्ति पराजुली हुनुहुन्छ, उहाँ चाहिँ युवा साहित्यकार सम्मानबाट, रेणुका भट्टराईजी हुनुहुन्छ, उहाँ पत्रकारिता सम्मानबाट, र लक्ष्मी लामिछानेजी हुनुहुन्छ, उहाँ चाहिँ सङ्घर्षशील महिलाबाट। सङ्घर्षशील महिला भनेको जुनै पनि विधाबाट आउन सक्यो होइन, अरू चाहिँ विधागत छ। सङ्घर्षशील महिला भनेको चाहिँ तपाईँको जुनै क्षेत्रबाट नै आउनु पायो। यसपालि चाहिँ हामीले शिक्षाकै उहाँ अर्कोलाई दियो, उहाँ चाहिँ बोर्डिङ स्कुल चलाउनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ है। यसरी अनि अरू त मैले धेरै भन्न चाहिनँ, किनभने धेरै कुराहरू आइसक्यो यहाँ, अब अर्को प्रोग्राम पनि रहेको भएर होइन। सम्पूर्णलाई म यहाँबाटै शुभकामना तथा बधाई दिन चाहन्छु। अनि साथै मेरो साथी किर्तिपुरबाट आउनुभएको मैया डङ्गोल ब्युटिसियन यता अगाडि आउनुहोस् र मायाको चिनो चाहिँ हस्तान्तरण गर्नु पर्यो। अनि यो चाहिँ यो एउटा चाहिँ एउटा भनौँ न, हामीले महिलाले महिलालाई नै सम्मान गर्न सक्यौँ भने मात्रै समाज र देश चाहिँ सुदृढ हुन्छ होइन, समृद्ध हुन्छ। त्यसले गर्दाखेरि सबै दिदीबहिनीहरूलाई यही चाहन्छु कि आफ्नो आफ्नो तौरबाट के गर्न सक्छौँ हामीले त्यो गरौँ है। अनि साथै अरू चाहिँ सीमा श्रेष्ठ हुनुहुन्न? ठिकै छ।
अनि यसरी अब अर्को चाहिँ अब मेरो साथी उमा श्रेष्ठ उहाँ चाहिँ सरकारी कर्मचारी प्लस उहाँ अधिकृत पनि हो, अधिकृत लेभलको मान्छे होइन। उहाँले एङ्करिङ गरिदिनु मेरो चाहिँ सौभाग्य हो। मेरो दिदीबहिनी छैन, तर मेरो साथीहरू दिदीबहिनीभन्दा ठुलो, एकदमै ठुलो लाग्छ मलाई मेरो साथीहरू, किनभने मलाई परेको बेला मेरो साथीहरू जम्मा भइदिन्छ। मलाई धेरै साथी पनि चाहिँदैन, मलाई 4-5 जना साथी भयो भने मलाई काफी हुन्छ कि मेरो साथीहरू। उहाँ त अब मैले के भन्ने है, उहाँको एउटा कला पनि छ, गायिका पनि हुनुहुने होइन, कवयित्री पनि हुन् होइन। उहाँलाई म जति तारिफ गरे पनि कमै हुन्छ। यता अगाडि आएर मायाको लिइदिनु।